यहाँ सुन्नु त एकछिन,
मैले आफै लोग्ने भनेर
मैले कुरै बुझिनँ।
तपाईँ मेरो बुढा हो कि होइन? मुनाकर मेरो बुढा हो कि होइन?
हो।
हो कि होइन भन्नु? आमासम्मको मान्छे त्यति कालीलाई किन राख्छु भन्नुभयो अरे, हो?
ए फेरि
हो कि होइन? ठिकै छ नि होइन बुढो? म तपाईँ मेरो बुढो त हो नि।
ए म त कस्तो भनेको भोलि नि होइन, भोलि कसो मुढा थाहा भयो भने कस्तो भने म मर्दा हुन्छ कि। अन्त यो कुरो भोलि नि होइन मुढा कानसँग पुग्यो भन्दै कस्तो भने म बाँच्ने ठाउँ चाहिँ छैन क्या मेरो।
हो
हो, त्यही भएर गल्ती गर्नु हुँदैन।
रन्डीलाई मारिदिन्छु म।
क्या रे रन्डी भएर हिँड्ने?
अँ भन्नु।
ए उसले पनि सुनिरहेछ।
यहाँ परात कुदेर आएर मरिरहेछ।
होइन सुनिरहेको छैन बाबा, यहाँ आउनु छिटो।
काजीले चाहिँ सासू बुहारीलाई कस्तो सासू बुहारीको जीवनमा चाहिँ
भन्दा पनि दाइ मेरो चाहिँ
यो त अनि उसको
तपाईँ भन्नुहुन्छ, सासू भन्नुहुन्छ काजी मेरो बुढा, यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु अब?
तपाईँहरू ऊ लोग्ने स्वीकार्छु भनेर आएको, जेठोबाट स्वीकार्छु भनेर आएको। अनि काजीसँग खालि आँखा लाउने, खालि तँसँग बोलिस् भन भनेर।
बोलिस् किन?
म त्यस्तो नराम्रो बोलेको थिएँ, मैले अङ्कल भनेर सम्बन्ध नाताले बोलेको
भन्दैछु कि एउटा कुरा मम्मीलाई नै भन्छु म, होइन? आज त म बबितालाई लिएर जान्छु, तर भोलिको दिन यहाँनिर काजी झिकेन भने नि यस्तो नराम्रो हुन्छ नि।
तर हेर छोरा, कागज बनाएर
कागज बनाएर लिएर जान्छु, तर त्यति पनि कुटपिट गर्दिनँ।
नराम्रो मात्रै
उसले जहाँ
हेर भाइ, यहाँ यो रेकर्ड पनि छ।
तर काजीलाई चाहिँ कसम छोड्दिनँ, सिधा कुरा छोड्दिनँ।
जिन्दगी बिगार्नु हुँदैन, बुझिस्?
अनि गल्ती तपाईँको नि छ भने तपाईँलाई पनि छोड्दिनँ नि त।
तँ बुढो होस्,
सही कुरो गरे, सिधा कुरा।
सही कुरो गरे,
सुन्न मेरो कुरा।
म आमा भन्दिनँ, होइन, म आमा भन्दिनँ।
को काजी हो?
ए दोकानमा छ? अनि के छ हौ तेरो हाल समाचार? बिजोग होइन। अनि यो के के गरेको त म भेटेँ त मैले गाँडामा हान्छु नि त फेरि म। यहाँ आएर त मिलाउनु पर्दैन। यहाँ अब के हो कसो हो तिमीहरूको, अब त्यो के हो, त्यो त 7वटा बुढी छ भनेर सुन्दैछु म। अनि त्यो भएर त भयो नि त भाइ, यहाँ आएर आफ्नो व्यवस्था मिलाउनु पर्छ। बाटो के अरे उसलाई यहाँ त डेरा बसेको ठाउँमा मान्छे थुप्रो बसेर युट्युबहरू पनि आएका रहेछन्। मिलनको बुढी हो त्यो, मिलन भन्नु भन्थ्यो त्यही ऊ पति गोल्डिङ गर्ने होइन। अनि को चाहिँ भनेको?
ए अर्कै मान्छे हो।
लाग्दैन नम्बर भन्दैछु।
यहाँनिर धेरै गर्लफ्रेन्डहरू ल्याउने, तपाईँ पनि रुँदै हुनुहुन्छ अहिले तपाईँ पनि?
होइन दाइ।
अनि के हुँदैछ?
होइन, अब मलाई 6 वर्ष भइसक्यो उसले मलाई रिलेसनहरू आएको।
को अँगालोमा बसेको?
काजी मेरै बुढा हो। अँगालोमा, मेरो अँगालोमा बसेको।
कसलाई अँगालो? कसलाई अँगालो?
मेरै माइती गयो, मसँग बसेको।
यहाँ सुन्नु त एकछिन।
मैले आफै लोग्ने भनेर
मैले कुरै बुझिनँ।
तपाईँ मेरो बुढा हो कि होइन? मुनाकर मेरो बुढा हो कि होइन?
हो।
हो कि होइन भन्नु? आमासम्मको मान्छे त्यति कालीलाई किन राख्छु भन्नुभयो अरे, हो?
ए फेरि
हो कि होइन? ठिकै छ नि होइन बुढो? म तपाईँ मेरो बुढो त हो नि।
ए म त कस्तो भनेको भोलि नि होइन, भोलि कसो मुढा थाहा भयो भने कस्तो भने म मर्दा हुन्छ कि। अन्त यो कुरो भोलि नि होइन मुढा कानसँग पुग्यो भन्दै कस्तो भने म बाँच्ने ठाउँ चाहिँ छैन क्या मेरो।
हो
हो, त्यही भएर गल्ती गर्नु हुँदैन।
क्या रन्डीलाई मारिदिन्छु म।
प्वाक? क्या रे रन्डी भएर हिँड्ने?
अँ भन्नु।
ए उसले पनि सुनिरहेछ।
यहाँ परात कुदेर आएर मरिरहेछ।
होइन सुनिरहेको छैन बाबा, यहाँ आउनु छिटो।
काजीले चाहिँ सासू बुहारीलाई कस्तो सासू बुहारीको जीवनमा चाहिँ
भन्दा पनि दाइ मेरो चाहिँ
यो त अनि उसको
तपाईँ भन्नुहुन्छ, सासू भन्नुहुन्छ काजी मेरो बुढा, यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु अब?
तपाईँहरू ऊ लोग्ने स्वीकार्छु भनेर आएको, जेठोबाट स्वीकार्छु भनेर आएको। अनि काजीसँग खालि आँखा लाउने, खालि तँसँग बोलिस् भन भनेर।
बोलिस् किन?
म त्यस्तो नराम्रो बोलेको थिएँ, मैले अङ्कल भनेर सम्बन्ध नाताले बोलेको।
भन्दैछु कि एउटा कुरा मम्मीलाई नै भन्छु म, होइन? आज त म बबितालाई लिएर जान्छु, तर भोलिको दिन यहाँनिर काजी झिकेन भने नि यस्तो नराम्रो हुन्छ नि।
तर हेर छोरा, कागज बनाएर बुहारीलाई नराम्रो मात्रै
कागज बनाएर लिएर जान्छु, तर त्यति पनि कुटपिट गर्दिनँ। उसले जहाँ
हेर भाइ, यहाँ यो रेकर्ड पनि छ।
तर काजीलाई चाहिँ कसम छोड्दिनँ, सिधा कुरा छोड्दिनँ।
जिन्दगी बिगार्नु हुँदैन, बुझिस्?
अनि गल्ती तपाईँको नि छ भने तपाईँलाई पनि छोड्दिनँ नि त।
तँ बुढो होस्,
सही कुरो गरे, सिधा कुरा।
सही कुरो गरे,
सुन्न मेरो कुरा।
म आमा भन्दिनँ, होइन, म आमा भन्दिनँ।
को काजी हो?
ए दोकानमा छस्? अनि के छ हौ तेरो हाल समाचार? बिजोग होइन। अनि यो के के गरेको त मैले भेटेँ त मैले गाँडामा हान्छु नि त फेरि म। यहाँ आएर त मिलाउनु पर्दैन। यहाँ अब के हो कसो हो तिमीहरूको, अब त्यो के हो, त्यो त 7वटा बुढी छ भनेर सुन्दैछु म।
मात्रै सुन्नुभएको छ, मेरो त चौधरी रे।
अनि त्यो भएर त भयो नि त भाइ, यहाँ आएर आफ्नो व्यवस्था मिलाउनु पर्छ। बाटो के अरे उसलाई यहाँ त डेरा बसेको ठाउँमा मान्छे थुप्रो बसेर युट्युबहरू पनि आएका रहेछन्।
ला ऊ छैन, होइन अर्कै बोलिरहेको छ।
मिलनको बुढी हो त्यो, मिलन भन्नु भन्थ्यो त्यही ऊ प्रदीप वेल्डिङ गर्ने होइन? अनि को चाहिँ भनेको त?
ए अर्कै मान्छे हो।
तपाईँले चिन्नु
अनि प्रदीपको त्यो वेल्डिङ गर्ने।
लाग्दैन नम्बर भन्दैछु।
सासू बुहारीको एउटै बोयफ्रेन्ड काण्ड हेर्नुभयो त? यदि कसैले हेर्नु भएको छैन भने सर्च गरेर हेर्नु होला है। विशेष गरी मैले त्यस्तो त खासै हेर्ने बानी त छैन हैन, र पनि म अहिले यो काण्डले गर्दाखेरि अलि हल्का इन्ट्रेस्टेड भएँ क्या। अनि यो काण्ड चाहिँ अलिकति एकदमै अलग्गै खालको कहानी बोकेको जस्तो काण्ड लाग्यो मलाई हैन। तपाईहरुलाई कस्तो लाग्छ हेर्नु होला है त।